नमस्ते, म यमुना कटवाल, यस अर्किड केयर होमको चेयरपर्सन। अर्किड केयर होमले चाहिँ अल्जाइमर, डिमेन्सिया, स्ट्रोक अथवा कुनै पनि इन्जुरीको कारणले लामो समयसम्म केयर चाहिने बुवा आमाहरूको लागि यो सेवा दिँदै आइरहेको छ। विगत 7 वर्षदेखि हामीले यो यस केयर सेन्टरबाट धेरै बुवा आमाहरूलाई चाहिँ नर्सिङ केयर र रिहेबिलिटेसन सर्भिस दिइराखेको छौँ। यो जेरियाट्रिक सेन्टर भनेको चाहिँ नेपालको लागि छुट्टै किसिमको यो डिफ्रेन्ट खालको कन्सेप्ट हो, किनभने हामीले हाम्रो ट्रेडिसनल कुराहरू पनि जोडिन्छ, हाम्रो संस्कारको कुराहरू पनि यसमा जोडिन्छ, होइन। मलाई चाहिँ मैले काम गर्दाखेरि मेरो काममा मलाई चाहिँ मैले बिजनेस गर्दा अरू पनि चुज गर्न सक्थेँ। यही चुज गर्नुको कारण चाहिँ के भने म यो काम गर्दा मलाई जति सेटिस्फ्याक्सन मिलिरहेछ अथवा मैले जति बिरामीहरूलाई अथवा बुवा आमालाई मैले केयर गर्दाखेरि जुन किसिमको मलाई आत्मसन्तुष्टि मिलिरहेको, सायद अरूमा गरेको भए मलाई मिल्दैन थियो। नानु, नानु, यता हेर्नु त, नानु। प्रत्येक घरमा मेडिकल पर्सन हुन्छन् भन्ने पनि छैन। अहिलेको जुन अहिले स्ट्रोक पछि रिहेबिलिटेसन चाहियो, इन्जुरी पछि पनि रिहेबिलिटेसन सर्भिस चाहियो, नर्सिङ केयर चाहियो भन्ने एउटा जुन कुरा छ, त्यसलाई एउटा चाहिँ कम्प्लिट नर्सिङ केयरको कन्सेप्टमा गयो भने अर्को चाहिँ अल्जाइमर डिमेन्सिया, जसलाई चाहिँ टेक केयर गर्नलाई घर परिवारलाई चाहिँ अलिकता मेडिकली टेक केयर गर्न गाह्रो भइरहेको हुन्छ, उहाँ आमा बुवाहरूलाई भयो। अर्को चाहिँ लामो समयसम्म जसलाई चाहिँ मेडिकल सपोर्ट चाहिरहेछ, उहाँहरूलाई हामीले चाहिँ सर्भिस प्रोभाइड गराउँदैछौँ। त्यसमा मिक्स भनेको हामीले चाहिँ नर्सिङ केयर, फिजियोथेरापी, काउन्सिलिङ दिएर चाहिँ उहाँहरूलाई चाहिँ हामीले घरदेखि म टाढा छुइनँ भन्ने एउटा फिलिङ्स पनि दिन खोजिरहेको छौँ। हामीले दिएको मेन सर्भिसहरू चाहिँ यी नै हुन्। यो चाहिँ हाम्रो यो देखिरहनु भएको छ, यो हाम्रो पुरै ओभर यो बिल्डिङको जुन कन्स्ट्रक्सन छ, यो चाहिँ जेरियाट्रिक फ्रेन्डली हो। हरेक ठाउँमा व्हिल चेयर चाहिँ हाम्रो एकदमै सजिलैसँग जान्छ, इभन टोयलेट बाथरुममा पनि जान्छ, हाम्रो व्हिल चेयरहरू सजिलैसँग जान्छ। त्यसरी व्हिल चेयर फ्रेन्डली बनाइएको छ। यो हाम्रो ब्लक सी, यो चाहिँ हामीले स्ट्रोक केयरको लागि, जो चाहिँ स्ट्रोक भएर आउनु भएको छ अथवा कुनै पनि इन्जुरी भएर आउनु भएको छ, उहाँहरूलाई चाहिँ हामीले फिजियोथेरापी दिएर चाहिँ राख्ने भनेको वा स्ट्रोक पेसेन्ट बस्ने ठाउँ चाहिँ यो चाहिँ हाम्रो ब्लक बी हो। यहाँ चाहिँ हामीले अल्जाइमर डिमेन्सिया लागेको बुवा आमाहरूलाई चाहिँ राख्छौँ। अब यो चाहिँ स्पेसली कस्तो भने उहाँहरूकै हिसाबले डिजाइन गरेको छ, जस्तो कलरदेखि लिएर हरेक कुरा छुट्याएर राखेको छ, टोयलेट बाथरुमहरू त्यस्तै त्यही हिसाबले बनाएको छ। यो चाहिँ अल्जाइमर डिमेन्सियाको लागि मात्रै हो। यो चाहिँ यो ब्लक एमा चाहिँ हामीले कम्प्लिट बेड रिडन हुनुभएको आमा बुवाहरूलाई चाहिँ राख्छौँ। यसमा चाहिँ अलिकता क्रिटिकल केयर चाहिँ गर्छौँ हामीले, अलिक क्रिटिकल केयर भएको, जस्तो अक्सिजन लाउनु पर्ने, बेडसोर भएर तपाईँको कन्टिन्यू चाहिँ तपाईँको चाहिँ ड्रेसिङ गर्नुपर्ने, ट्र्याकोस्टोमी गरेको, एनजी ट्युब फिडिङ गर्नुपर्ने बुवा आमाहरूलाई चाहिँ हामीले यो ब्लकमा राख्छौँ। सुरुवातीको दिनमा चाहिँ केयर सेन्टर के हो भनेर बुझाउनै गाह्रो भयो हामीलाई, होइन। अब त्यसमा पनि सबै टिमै यङ, होइन। अब एउटा जेरियाट्रिक केयर गर्न अथवा ओल्ड एज केयर गर्नको लागि मान्छेलाई चाहिँ के हुन्छ भने अलिकता ओल्ड एज हुनु पऱ्यो, त्यो कुरालाई मान्छेले बुझेको भन्ने हुनु पऱ्यो भन्ने कन्सेप्ट थियो नि त। तर 8 वर्ष र अहिलेकोमा धेरै फरक भयो, किनभने हामीले विभिन्न किसिमको अवेरनेसको प्रोग्रामहरू गऱ्यौँ, विभिन्न डोर टु डोर मार्केटिङ गऱ्यौँ, मान्छे बुवा आमाहरूलाई अथवा त्यो परिवारको सदस्यहरूलाई यो केयर्स भनेको यस्तो भनेर बुझायौँ र बिस्तारै मिडिया, सोसाइटी, सबै कुराले यसलाई पोजिटिभली एक्सेप्ट गरिदिँदै आज हामी यहाँसम्म पुग्न सफल भएको छौँ। नामै फुलबाट सुरु हुन्छ, होइन। र मेरो फुलसँगको लगाव मेरो आफ्नो पनि एकदमै, म फुल भनेपछि जहाँ जे पनि म उठाएर लिएर आउँछु है। अब तपाईँले यहाँ वरिपरि देखिरहनु भएको छ, यहाँको सराउन्डिङ नै फुलै फुल नै छ, होइन। अब प्रत्येक ठाउँ चाहिँ अब हामीले अर्किडलाई जसरी केयर गर्छौँ, बुवा आमालाई पनि त्यसरी नै केयर गर्छौँ भनेर एउटा त्यो देखाउन पनि खोजेको हो। अब फुल अर्किड भनेको अर्किडलाई कति धेरै केयर गर्नुपर्छ अनि बल्ल फुल्छ क्या अर्किड। हाम्रो केयर पनि त्यस्तै नै छ। र अर्को कुरा के भने बुवा आमा बाहिर निस्किँदाखेरि इन्भाइरोमेन्टले पनि उहाँहरूलाई प्लेजेन्ट फिल होस् क्या, म बिरामी छु, म रोगी हुँ भन्ने फिल नहोस् भन्ने हिसाबले दिन यो सराउन्डिङलाई फुलै फुलले सजाएको र यो फुलको डेकोरेसनलाई डिफ्रेन्टली लिएर जानु मेरो प्यासन पनि हो। धेरै पहिला एकजना हामीले चापागाउँ साइड, गाउँबाट एकजना बुवा चाहिँ स्ट्रोक भएर आउनुभएको थियो। स्ट्रोक भएर कुनै हस्पिटलले चाहिँ डिस्चार्जपछि रिहेबिलिटेसन सर्भिस चाहिन्छ भनेर आउनुभएको थियो। अनि उहाँ चाहिँ कस्तो भने 15 दिन 20 दिनमै उहाँलाई फिजियोथेरापी, नर्सिङ केयर लिइसकेपछि राम्रो भयो। मैले त यहाँ केयर सेन्टरमा बस्दा पातलो पातलो देखेको बुवा 6 महिनापछि आउनुभयो कि म फलानु फलानु, म चाहिँ यहाँ केयर सेन्टरमा म्याडमलाई भेट्छु भनेर आउनुभएछ। उहाँले म जतिखेर चाहिँ म यहाँबाट ठिक भएको, म चाहिँ तपाईँलाई भेट्न आएको, तपाईँलाई मैले चाहिँ यो जुस लिएर आइदिएछु भन्दा मलाई सबैभन्दा यस्तो मैले त्यो वाउ यस्तो पनि हुन्छ, किनभने कोही यहाँबाट सर्भिस लिएर गइसकेपछि उहाँको आफ्नो नर्मल लाइफ सुरु गरेर उहाँ आफ्नो काममा आफ्नो रेगुलर काम गरिरहनु भएको छ र हामीलाई सम्झेर आइरहनु भएको छ भन्दाखेरि त्यो एकदम त्यो शब्दमा व्यक्त गर्नै सकिँदैन। त्यो कुनै कुराहरू यस्तो हुन्छ, खुसी मात्रै होइन, त्यो धेरै कुरा लागेको थियो, एकदमै राम्रो, एकदमै राम्रो लागेको थियो। म चाहिँ कस्तो भने यङ र केही गर्नेमा विश्वास गर्ने मान्छे हो, होइन? कसैले सिक्न चाहन्छ भने गर्ने हो र सर्भिसको लागि किन उसँग धैर्यता छ कि छैन भनेरै मैले मेरो जो मेम्बरहरू, जुन टिम मेम्बर, हाम्रोमा स्टाफ भन्दा पनि हामी मेम्बर हो, किनभने मेम्बर भयो भने उसले आफ्नो जस्तो बनेर केयर गर्न सक्नुहुन्छ। त्यस सेलेक्ट गर्दाखेरि चाहिँ त्यो हिसाबले मैले सेलेक्ट गर्ने गरेको छु। जस्तो टिममा जतिजना हुनुहुन्छ उहाँहरू चाहिँ 100% केयरलाई उहाँहरूले चाहिँ बढी फोकस गरेर धैर्यताका साथ बुवा आमाहरूलाई काउन्सिलिङ गर्दै बुवा आमाहरूको मनोभावना बुझ्दै उहाँहरूले केयर गर्ने गर्नुहुन्छ। त्यो हुँदाखेरि चाहिँ हाम्रो प्रोफेसनल भनेको हामीले यहाँ लिएर आएर बनाउने कन्टिन्युटी, डेडिकेसन, अब टिमवर्क र त्यसमा भएको यो तिनवटा कुरालाई चाहिँ हामीले कम्बाइन्डली लिएर जान सक्यौँ भने कुनै पनि बिजनेस सक्सेसफुल हुन्छ जस्तो लाग्छ। किनभने तपाईँले कुनै काम गर्नुहुन्छ त्यसलाई कन्टिन्युटी दिनुहुन्न भन्ने त्यो काम छैन, कति डेडिकेसनका साथ लाग्नुहुन्छ भन्ने कुरा पनि त्यति नै म्याटर गर्छ। र अर्को कुरा भनेको तपाईँको टिम, तपाईँको कन्टिन्युटी र डेडिकेसनले मात्रै पुगेन, हार्डवर्कले मात्रै पुगेन, तपाईँको टिम पनि त्यत्तिकै राम्रो हुनु पर्यो एउटा बिजनेस सक्सेसफुल हुनको लागि चाहिँ। मैले अहिले जस्तो यो सेन्टरलाई चाहिँ वसुन्धरामा सिफ्ट गर्दाखेरि यो नेपालको पहिलो जेरियाट्रिक फ्रेन्डली, जहाँ चाहिँ तपाईँको व्हिलचेयर जान, हरेक ठाउँमा व्हिलचेयर जान सजिलो बनाएको छ, किनभने केयर गर्न, काम गर्न सजिलो होस् भनेर इभन टोयलेट बाथरुमदेखि लिएर हरेक ठाउँमा चाहिँ बुवा आमालाई अथवा जो चाहिँ इन्जुरी र स्ट्रोक पछि चाहिँ हामी कहाँ रिहेबिलिटेसन सर्भिस लिन आउनु भएको छ उहाँहरूको लागि चाहिँ हरेक कुरा गर्न, हिँड्न अथवा निस्किन, उहाँहरू फलहरूबाट बच्नुहोस् भन्ने किसिमले चाहिँ हामीले यसलाई चाहिँ त्यो घरबाट अपग्रेड गरेको भनेको यो नेपालको पहिलो जेरियाट्रिक फ्रेन्डली केयर सेन्टर हो। अब भोलिको दिनमा भनेको मैले चाहिँ रोगलाई नै विशेष जस्तो नेपालमा भनौँ न क्यान्सरको रिहेबिलिटेसन भयो, त्यसलाई चाहिँ विशेष फोकस र छुट्टै एउटा चाहिँ अल एजको लागि चाहिँ रिहेबिलिटेसन सेन्टर खोल्ने चाहिँ प्लान